दर्शकवृन्द नमस्कार।
यो हाम्रो 2079 साल कार्तिक महिनाको 22 गते मङ्गलबार यो वर्षको दोस्रो खग्रास चन्द्रग्रहण परिरहेको छ। यस चन्द्रग्रहणमा विशेषतः यो चन्द्रग्रहणको समय 1 घण्टा 23 मिनट हुनेछ। खग्रास ग्रहणको यो सूतक 8 बजेर बिहान 11 मिनटमा सूतक लाग्नेछ भने साँझ 5 बजेर 11 मिनटमा सुरु हुनेछ। यसको मध्य अवधि उन्मूलिन मध्यावधि 5 बजेर 27 मिनटमा उन्मूलिन हुनेछ भने यसको मोक्ष, यो ग्रहणको सकिने मोक्ष 6 बजेर 34 मिनटमा मोक्ष हुनेछ। दर्शकवृन्द, यो ग्रहणको अवधिमा कुन कुन चिजलाई ग्रहण आफैमा नराम्रो हो, यसले अशान्ति, काल भयावह, त्रसित केही ल्याउँछ, कुनै राशिलाई विघ्न पार्छ भन्ने समाजमा अफवाहहरू छ, यो हुँदै होइन।
प्रयोग गर्नु?
हेर्नुहोस्, यो झन् ग्रहणको समयमा एउटा एकदम सुवर्णमय मौका हो। यस्तो समयमा पूजा पाठ, अनुष्ठान, यज्ञ, साधना यदि मन्त्र सिद्ध गरियो, यस अवधिमा गुरुको नजिक रहेर गुरुसँग जुन दीक्षा मन्त्र लियो भने पनि यसले विचित्रमयको परिवर्तन हुनेछ।
जीवनमा
Opportunity come but does not linger.
त्यसकारण
मौका आउँछ, पर्खँदैन। त्यसकारण यो मौकालाई हामीले युटिलाइज, युज गर्न जान्न पर्यो। त्यसकारण परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो। जसरी हामी ग्रहणको समयमा मन्त्रोच्चारणहरू गर्छौँ, Heaven help those who help themselves
भन्छ नि, परिश्रमीलाई साधना गर्ने सिद्धि
व्यक्तिलाई भगवानले, परमपिता परमात्माले पनि सहयोग गर्नुहुनेछ। यसकारण हामीले आफैमा विश्वास गर्नु पर्यो। If you trust on God, you never be disappoint. त्यसकारण हामी आफैले
आफैलाई
यो पूजा पाठ, मन्त्र साधनाबाट हामी सफल भइन्छ, सफल भएरै छोडिन्छ, दिव्य शक्ति हामीमा आउँछ भन्ने अन्तर्हृदयबाट हामीले बिलिभ गरियो भने यो ग्रहणको फलीभूत हामीलाई हुन्छ। ग्रहणको अवधिमा भोजनहरू सकभर नखानुहोस्, दिसा पिसाब सकभर नगरिदिनुहोस्, यौनजन्य क्रियाकलापहरू पनि गर्नु भएन। यसमा ग्रहणको यो जब ग्रहण भनेको के हो? ग्रहण भनेको ग्रहण त भनिन्छ, यो खग्रास चन्द्रग्रहण भनेको के हो? चन्द्रमामा एउटा वृत्तचक्र हो, चन्द्रमाको एउटा वृत्तचक्र हो, जहाँ सूर्य चन्द्रमाको बिचमा, जहाँ सूर्य र चन्द्रमाको बिचमा पृथ्वी पर्न जान्छ। यस समय पृथ्वी र सूर्यको बिचको दूरी
थोरै हुन्छ, सानो हुन्छ। पृथ्वीको छाया
चन्द्रमामा देखिन्छ। पृथ्वीको जुन छाया छ चन्द्रमामा देखिन्छ। चन्द्रमा नै प्रकाशको, चन्द्रमामा अनि प्रकाशको अभाव हुन थाल्दछ। पृथ्वीको छाया जहाँ चन्द्रमामा देखिन्छ, चन्द्रमामा लाइटको अभाव हुन थाल्दछ। यस कारणले
अभाव हुन थालिन्छ र
यसकारण चन्द्रमामा के देखिन्छ भन्दाखेरि कालो स्वरूप देखिन्छ चन्द्रमालाई। यसैलाई भनिन्छ।
चन्द्रग्रहण
चन्द्रग्रहणमा विशेषतः तपाईँहरू सिद्ध गुरुसँग मन्त्र लिनुहोस्, खोलाको किनारमा जानुहोस्, नदीको किनारमा जानुहोस्, तलाउमा जानुहोस्, पानी पँधेरोमा जानुहोस्, जङ्गलमा जानुहोस्, त्यो मन्त्रलाई पुनश्चरण गर्नुहोस्, मन्त्रलाई रिसाइटिङ गर्नुहोस्। यसले तपाईँको लाइफमा, तपाईँको लाइफ नै सार्पनेसलाई ब्राइटनेस वेमा तपाईँको स्टेप बाई स्टेप अगाडि बढ्नको लागि तपाईँलाई एकदम
पवित्रमय मद्दत पुग्नेछ।
र यस ग्रहणमा विशेषतः वृद्धहरू, सुत्केरीहरू,
रोगीहरूले खान सक्नुहुनेछ। सकभर नखानुहोस्। यदि सक्नुहुन्न कुनै पनि अवस्थामा छ भने
आफ्नो घरमा तपाईँले
गाईको गोबरमा
ढोकामा गाईको गोबर राखेर, कुशको टुक्रो राखेर अष्टगन्ध रक्तचन्दनहरू राख्नुहोस्, पवित्र फुलहरू राख्नुहोस्। त्यसले ग्रहणमा आउने विकिरणहरू, नेगेटिभहरू
अपोजिट रियाक्सनहरूलाई
त्यसले चाहिँ प्युरिफिकेसन गर्छ भन्दै दर्शकवृन्द,
म विहङ्गम राज तिमल्सिना
यो ग्रहणको पवित्र सन्देशलाई यहाँले
तपाईले बुझ्नुहोस् र लागू गर्नुहोस्, जनजनमा सेयर गर्नुहोस्, सब्सक्राइब, लाइक, कमेन्ट
गर्नुहोस् भन्दै म अहिले बिदा हुन्छु। शुभ मङ्गलम। राधे राधे, हरे कृष्ण।